4 लाख मूल्यमा चुप लगाउने प्रयास सहितको स्टिङ अपरेसन गत कार्यक्रममा यहाँहरूले देखिहाल्नुभयो। तर आश्चर्यको कुरा के छ भने हाम्रो आवाज सानो हो कि हामीलाई हेपिएको हो कि अथवा पहुँचले काम गरेको हो, हामीले गरेको स्टिङ अपरेसन 100% सफल हुँदा पनि एलसीसीआईलाई कुनै कारवाही भएको 1% पनि सुन्न पाएका छैनौँ। नियमित रूपमा एउटा संस्थाको विषयमा उठाइएको एउटा विषय उठाएको उठाइ गर्दा कसै कसैलाई लाग्दो हामी यो संस्थाप्रति नै पूर्वाग्रही त छैनौँ, तर यो संस्था र त्यसका सञ्चालकहरूसँग हाम्रो टाढा टाढासम्म केही पनि लिन दिन छैन। तालचा लगाउने हिम्मत प्रशासनसम्म नभएको भए खबर पाउँ, केही थान तालचा किन्ने हैसियत हामी राख्दछौँ, नत्र यति धेरै विद्यार्थीहरूको भविष्यमाथि यसरी खेलबाड नगरियोस्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
एलसीसीआइ नेपालको ठगी काण्डदेखि हामीलाई देखाएको लाखौंको प्रलोभन हामीले यस अघिका श्रृङ्खलामा देखाइसकेका छौँ। शिक्षा मन्त्रालयले खारेज गर्दा पनि एलसीसीआइ नेपालले विद्यार्थीहरूलाई नयाँ भर्ना लिने तथा अन्य कलेजहरूलाई सम्बन्धन दिने गरेको कारण 2073 चैत्रमा नै मन्त्रीस्तरीय बैठकको निर्णयबाट एलसीसीआइ खारेज भएको थियो। तर एलसीसीआईबाट सम्बन्धन पाएका कलेजहरूले निरन्तर विद्यार्थी भर्ना गर्ने र विद्यार्थीहरूलाई विदेशी विश्वविद्यालयको प्रमाणपत्र दिने प्रलोभन देखाइरहेको छ। यही गुनासो लिएर विद्यार्थीहरू हामी कहाँ गुनासो गर्न आएका थिए। शिक्षा मन्त्रालयबाट गृह मन्त्रालय र गृह मन्त्रालयबाट प्रहरी प्रधान कार्यालयमा उक्त एलसीसीआइ नेपाललाई ठगी केसमा कारवाही गर्न निर्देशन भएको एक महिना बितिसक्दा पनि एलसीसीआइ खुलेआम आफ्नो ठगी धन्दा चलाइरहेको छ। यस विषयमा हामीले निरन्तर रिपोर्टिङ गरेपछि हामीलाई एलसीसीआईका पदाधिकारीले 4 लाखको प्रलोभन देखाई रिपोर्ट रोकिदिन भन्ने कुचेष्टा समेत गरे। उनले आफूले शिक्षा मन्त्रीसम्मलाई कुरा मिलाएर तोक लगाइसकेको भन्दै हामीले रिपोर्ट रोक्दिन आग्रह गरेका थिए।
र के छ भने अहिले एउटा जुन निवेदन गएको छ त्यो निवेदनमा चाहिँ मन्त्रीले तोक लगाएर त्यो चाहिँ सिटिबिटीबाट गर्ने भन्ने खालको त्यही कुरा भयो नि त। आज 2 पछि 2 भनेर होइन, त्यही है त।
हामीले हामीलाई पैसा दिँदै गरेको भिडियो प्रसारण गरेपछि एलसीसीआइ नेपालका काठमाडौँका केही कलेजहरूमा 2 दिनको लागि आकस्मिक रूपमा बिदा गरिएको छ। कलेजको ठगी धन्दा बाहिर आएपछि विद्यार्थीहरूले आफ्नो पैसा फिर्ताको माग गर्न थालेका छन् भने एलसीसीआइ बन्द नहुँदा अब के हुन्छ भन्ने दोधारमा समेत परेका छन्।
दर्शक महानुभावहरू, यस्तै भइरहेको छ मेडिकल क्षेत्रमा पनि। डाक्टर गोविन्द केसी 11औं अनसन बसिरहेको बेला त्रिभुवन विश्वविद्यालयले काठमाडौँ नेसनल मेडिकल कलेजलाई एमबीबीएस कक्षा सञ्चालन गर्न सम्बन्धन दिएको खुलासा भएको छ। 4 वर्ष अघि स्थापना भएको अस्पतालले मेडिकल कलेजका लागि चाहिने आवश्यक कुनै पनि आधारभूत मापदण्ड पुरा गरेको छैन। एउटा अपार्टमेन्ट बिल्डिङ जो आफैमा खण्डहर झैँ छ, सबका सब मिलेर यो मेडिकल कलेजलाई सम्बन्धन दिन सबै कृत्य काम गरेको बाहिर आएको छ। अस्पतालमा न बिरामी छन् न डाक्टर। एमबीबीएसमा भर्ना लिएर मेडिकल कलेज चलाउन धेरै मापदण्ड पुरा गर्ने पर्ने हुन्छ, तर यसले त्यस्तो केही पनि गरेको छैन। मापदण्ड पुरा गर्ने त कुरै छोडिदिनुहोस्, अनुगमनकर्ताहरूले के हेरे र झुटो विवरण दिएर सम्बन्धन प्राप्त गराए। लज्जास्पद स्थिति छ, लज्जास्पद स्थिति छ र कसैलाई जवाफ दिनु छैन। लाज पचाएर चुपचाप बस्दिए हुने स्थिति छ यहाँ। हामी यस विषयलाई पनि फलोअप गर्नेछौँ।